Partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Hello, नमस्ते, फ्याफुला, जोजोलप्पा। स्वागत छ यहाँहरू सबैजनालाई यहाँहरूको आफ्नै सो कमेडीको बेग्लै अवतार कमेडी दरबारमा।
कमेडी दरबार।
म हुँ यहाँहरूको कार्यक्रम सञ्चालिका सजिना खनाल,
र म हुँ हजुरहरूकै आफ्नै दोस्त, आफ्नै होस्ट, आफ्नै साथी, आफ्नै बोयफ्रेन्ड बिकी अग्रवाल। हाम्रो makeup partner Aina unisex salon
food partner Utpala cafe Bauddha,
र हाम्रो डिजिटल पार्टनर रहेको छ OSR reality,
and exclusively on Prime Times HD.
Prime Times HD.
पक्कै पनि यो सभा हाम्रो महाराजा बिना अधुरो नै छ।
सो जोरदार तालीले स्वागत गरौँ सबै कमेडियन्सहरूका गुरु, the legendary comedian को हो? हामी सबैको सर मनोज गजुरेल। महाराजाको त यहाँ एन्ट्री भइसकेको छ, तर यहाँ आज हाम्रो महारानीको सिंहासन खाली देख्नुभयो होला। त्यसको कारण चाहिँ हाम्रो गौरी मल्ल दिजूको आमाको स्वास्थ्यमा समस्या भएर आज उहाँ आउनु सक्नु भएन। तर उहाँहरूले आफ्नो घरबाट नै हामी सबै हाम्रो कमेडी दरबारको टिमलाई अल the best भन्नुभएको छ, शुभकामना दिनुभएको छ।
हजुर
उहाँको यही मायालाई सङ्गालेर अब अगाडि बढाउनु त होइन।
मनोज दाइ, सुरु गरौँ त।
एकदम आज्ञा छ। कमेडी दरबार, कमेडी दरबार कमेडीको दरबार हो, कमेडियनहरूको घरबार हो।
हजुर,
कमेडीको दरबार कमेडीको दरबार हो, कमेडियनहरूको घरबार हो, विकृत र विसङ्गतिको तरबार हो। बढौँ अगाडि।
हजुरले विकृति भन्दा त मेरो तर्फ हेर्नु होइन त। त धेरै ढिला नगरी अब कार्यक्रमलाई सुरु गरौँ। हजुर धेरै पर्खिनु भयो, रेडी हुनुहुन्छ?
तर बिकी सुन न, मलाई के है मनोज दाई आउने बित्तिकै यो पुरै दरबार यस्तो खतरा एकदमै रमाइलो भइरहेछ जस्तो लागिरहेछ।
त्यही त, मलाई पनि तर टेन्सन लाग्यो कि आज धेरै रमाइलो गर्नै हुन्न कि आज अलिक हल्का मात्रै रमाइलो गर्नुपर्छ नि।
उसको चाहिँ कुरै यस्तो हुन्छ फेरि जहिले पनि।
आज किन हल्का रमाइलो गर्नुपर्छ भन्दा आज हाम्रो टिमै हल्का रमाइलोबाट हो नि त महाराज।
Oh yes, definitely पनि। Let's welcome Marichman Shrestha,
उर्फ हजुरहरूकै बल्छी धुर्बे,
CC Pudasaini,
उर्फ हजुरहरूकै धतुरे,
Krishna Shivakoti,
उर्फ हजुरहरूकै कृष्ण शिवकोटी र पूजन घिमिरे। Let's welcome team हल्का रमाइलो।
हल्का रमाइलो।
स्वागत छ टिम हल्का रमाइलोलाई।
कहाँबाट आइपुगिरह यार? हजुर, कहाँबाट तालु आइरह क्या?
के छ त नि हालखबर? सन्चै त हो नि। हल्का रमाइलो।
स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो कमेडी दरबारमा।
हस्, thank you.
so Marichman sir, हजुर कतिको चाहिँ हाम्रो सो हेर्नुहुन्थ्यो त?
म हेरिरहेको हुन्छु प्रायः।
हाँस्नु पनि हुन्थ्यो?
अब हाँस्नै पऱ्यो नि, यतिको प्रोग्राम हेरेर नै हाँसेन भने त खतम भइगयो नि। तर पहिले
नामै कमेडी दरबार भइसकेपछि त
सबै एपिसोडबाट कुन चाहिँ हजुरको फेभरेट एपिसोड थियो त? त्यति नै हेर्नुहुन्छ त भन्नुभयो हजुरले।
होइन। म प्राय यो हाम्रो म्याकुरी अनि हाम्रो यो भाइहरू एकदम सिचुएसनल कमेडी हुन्छ कि म दिनमा एकचोटि हेरिराखेकै हुन्छु।
हजुर हजुर हजुर,
होइन, होइन, त्यो युट्युबको भने युट्युबमा
दादा दिनमा एकचोटि हेर्नलाई यो चाहिँ युट्युबमा आउने, हजुरकोमा नेट छैन नि।
क्या दाइले चाहिँ
होइन, जतिखेर मुड अफ हुन्छ अथवा अलिकति हामी स्ट्रेसमा हुन्छौँ नि, कमेडी दरबार चाहिँ लगाएर हेर्न थालिसकेपछि त्यो हामी जे कुरामा स्ट्रेस हुन्छौँ त्यो चाहिँ अफ हुन्छ, हाँस्न पाइन्छ, मजा आउँछ।
हजुरको त एउटा राम्रो टिम छ होइन, हल्का रमाइलो। हल्का रमाइलोबाट अहिले तपाईँले कडामा रमाइलोमा आउनुभएको छ। तर हल्का रमाइलोको टिममा अलिकति केही केही नमिले मले जस्तो आउन साथ बल्छीले चाहिँ हजुरको तालुमाथि एट्याक गरे जस्तो लाग्यो मलाई। अनि यो हल्का रमाइलो पार्टी कति चल्छ त यो तालुमाथि एट्याक गरेर?
यसो हो, जसको जे छैन त्यसलाई त्यसकै रहर लाग्ने त हो नि।
जब तपाईँको तालुमाथि एट्याक गर्छन्, मेरो डायलग भनिदिनु होला, किन म पनि पहिला तालु थिएँ।
हो त्यो मैले हेरिरहेको
म त तालुवान मुक्ति मोर्चाको अध्यक्ष हो पहिला, अहिले छोपछाप कमिटीको प्रमुख भएको छु। भनिदिनु होला भाइ, पहिलो कुरा त तिमीले चाहेर पनि मेरो तालु बनाउन सक्दैनौ
सक्दैन।
प्राकृतिक हिसाबले। अप्राकृतिक कि त उखेलेर फाल्नु पर्यो कि तातो पनि खन्याउनु पर्यो। प्राकृतिक हिसाबले बन्नका लागि चाहिँ उमेर पाक्नै पर्छ। त्यसैले भन्नु होला, मेरा साना दुःखले आर्जाको तालु होइन, चार जात जुम्रा 36 जात लिखाको साझा फुलबारी हो।
होइन
चाबो जगल्टा ताल्नेलाई चेतना नयाँ।
सिपी सर, यहाँले केही बोल्नु भएन, यहाँको दुई शब्द।
होइन, सिपीजी नबोले पनि खासै फरक पर्दैन, किन उहाँको नाम सिपी कपी पेस्ट छ।
र हाम्रो पूजनजीलाई चाहिँ म एउटा क्वेसन सोध्न चाहन्छु, हजुरलाई यो सोमा म बाहेक अरू के मनपर्छ?
मलाई श्रद्धा भाउजू पनि मनपर्छ।
त्यसो भए म बिहा गरेँ भने पनि we are just friends भन्दै आजको यो सुरु गरौँ त सर। सो हजुरहरूलाई हामी विराजमान गराउँछौँ हाम्रो कमेडी दरबारको आसनमा, प्लिज विराजमान भइदिनु होला। जोरदार ताली सबैजनालाई।
म यतै बस्छु है, सानो मान्छे, अनि क्यामेराले पनि अलि भेट्छ होला नि त।
अब हाम्रो महाराजाको अनुमति लिएर आजको सभालाई आरम्भ गरौँ त सर।
अनुमति।
जोरदार तालीका साथ।
जेपिटी न्युजको लागि के तपाईँ रेडी हुनुहुन्छ?
कमेडी गर्न आएको छौँ, कहाँको न्युज भने?
न्युज यो नाम मात्रै जेपिटी हो के, नभए चाहिँ जेजिएच हो। केटाहरूले जे गर्यो भने हँसाउँछ खालके हो सर। सो जोरदार तालीले स्वागत गरौँ the chill comedian Utsav Sapkota
And Siri Vijay Adhikari.
अधिकारीलाई।
जब देखे तिमीलाई भयो यो मनमा हलचल, जब देखे तिमीलाई भयो यो मनमा हलचल, मुटु मेरो मुटु बन्यौ तिमी मेरो मुटु, जब बन्द। ल स्टुडियोमा रमाइलो गर्दा गर्दै स्टुडियोमा आइसकेको छ सर।
जेपाती न्युजमा तपाईँहरू सबैलाई स्वागत छ। जहिले पनि केटी बन्न मन लाग्ने म उत्सव।
दरबारमा दोस्रो कम फेमस म सिडी विजय।
पहिलो को हो?
हेर्नु न, मभन्दा पनि कम फेमस त होस्टै राजा। अब समाचार सुरु गरौँ मुख्य समाचारबाट।
महोत्सवको सिजन सुरु भएसँगै राम्रा गायक गायिकाहरू भ्याइ नभ्याइ भएको छ।
मेरो त कुनै नि महोत्सव छैन त सर।
राम्रा गायक गायिका भनेको छु, समाचार सुरु
ठिक छ, अब सुनौ राजनीतिक समाचार। बल्छी धुर्वे र राजु मास्टर फेरि मिलेका छन्।
यो कसरी राजनीतिक भयो?
नेताभन्दा बढी मिल्ने र फुट्ने गर्छ।
अर्को न्युजमा नेपालमा गरिबी कम भएको छ।
कसरी?
अब बल्छी धुर्वे, राजु मास्टर सबैजना गाडी चढेर आउने, गरिब को छ अब यहाँ?
अर्को न्युजमा काठमाडौँमा मेलन्चुको पाइप फुटेर बाढी आएको छ।
तर फिल्ड रिपोर्ट अनुसार चाहिँ कुरा अर्कै छ। पाइप फुटेर भन्दा पनि सकिगनी छोडेपछि धतुरेले पश्चातापमा बगाएको आँसु हो।
माटो बनाएर छोडे यार।
फेरि अर्को सनसनीपूर्ण खबरमा बिक्की होस्टको रूपमा चलेका छन्।
कहाँ चलेका छन्?
साइडमा हेर्नु नि दाइ, सजिनासँग अघिदेखि चलेको चलै छन्।
अब जाउँ आर्थिक समाचारतर्फ।
अमेरिकामा डोनाल्ड ट्रम्प फेरि पनि प्रेसिडेन्ट हुनुभएका छ।
यो कसरी आर्थिक समाचार भयो त?
अब मनोज गजरेलले क्यारिकेचर गरेर टन्न आर्थिक कमाइ भएपछि आर्थिक भएन।
अब जाउँ खेलकुद समाचारतर्फ।
डोनाल्ड ट्रम्पले नेपाललाई दिइरहेको 5 अर्ब रोक्का गरिदिनु भएको छ।
यो कसरी खेलकुद भयो त?
ल अब यहाँ डोनेसन नपाएपछि नेताहरूको भागा भाग भइरहेछ यहाँ। अब सुनौ स्वास्थ्य सम्बन्धी समाचार। लाचरम भव्यताका साथ चलिरहेको छ।
यो कसरी स्वास्थ्य सम्बन्धी भयो सर?
अब धतुरेको मन पोलेपछि स्वास्थ्य समाचार भयो नि त। अब सुनौ मौसम सम्बन्धी समाचार। गर्मी बढेसँगै मनोज सरले रम छोडेर बियर सुरु गर्नुभएको छ।
त्यही भएर होला पञ्च पुगेन पञ्च पुगेन भन्दै हिँड्ने। रमपञ्च हो।
तैँले नि पञ्च खालस केटा फेरि। अर्को खेलकुद सम्बन्धी समाचार। म्याकरीहरू पछाडि ब्याकस्टेजमा तास खेल्दैछन्।
यो त खेल मात्रै भयो त सर।
अब पुलिस आएपछि कुद्ने हो नि त। अब सुनौ अन्तर्राष्ट्रिय समाचार। नम्रता श्रेष्ठ र नम्रता सापकोटाले कमेडी दरबारबाट बिदा लिएका छन्।
यो कसरी अन्तर्राष्ट्रिय समाचार भयो फेरि?
अब काम नपाएपछि त विदेशतिर जाने त होला नि। अर्को पनि अन्तर्राष्ट्रिय समाचार सुन्नु होला।
त्यही त म खोज्दै थिएँ।
मेरो भाइ फर्स्ट टाइम गाउँबाट काठमाडौँ आउँदैछ।
फेरि यो कसरी अन्तर्राष्ट्रिय समाचार भयो त?
विदेश जान आएको हो के?
अब अर्को न्युजमा हाम्रो लागि यो बुलेटिन चाहिँ समाचार, धतुरीको लागि टेलिसिरियल जस्तै भयो।
मतलब
सकिएको नि।
जोरदार ताली हाम्रो उत्सव सापकोटा र श्री विजय अधिकारीको लागि। मनोज सर, स्ट्यान्डिङ ओभेसनै खाने प्रस्तुति थियो त?
होइन, पहिलो दिन छ, त्यो कस्ता कस्ता ग्राहक छन् पहिला टेस्ट गर्नु पऱ्यो नि त, अनि हिसाब त अर्को अङ्कदेखि आइहाल्छ नि। सबभन्दा पहिले त सबैलाई नमस्कार छ। नयाँ ऊर्जाका साथीहरू, कमेडीको पनि अलिक फरक विधा, एडभान्स विधामा तपाईँहरू हुनुहुन्छ। ल त्यो उत्सवकोमा जाँदा चाहिँ दाइ अलिकति कानमा टेप लाएर जानु है भन्दै हुनुहुन्थ्यो, तर त्यस्तो लागेन मलाई होइन। हुन त ठक्कर खाएपछि मान्छे सुध्रिन्छ भन्छन् होइन। आशा छ एकातिर ठक्कर खाइरहेछ, अर्कोतिर म पनि घन लिएर आएको छु ठोक्नलाई होइन। र हामीले एकअर्कालाई यहाँ परिमार्जित गर्ने हो, यहाँ कोही अग्रज कोही सिनियर छैन, हामीले सिक्ने हो। मन पऱ्यो किनभने मान्छेको अहिले यति व्यस्त भयो मान्छे लम्बा चौडा डायलग सुन्नु छोडो क्या, 21 सेकेन्डमा इन्टरटेनमेन्ट चाहियो क्या उसलाई सर होइन।
सही।
एकादेशमा दुईवटा केटाहरू रहेछन् हो, अनि त्यहाँबाट तिनीहरू घर गएछन् भन्दै कथा, त्यो जोक सुन्न 1.5 मिनट कुर्दैन मान्छे। अब जस्तो तपाईँले पञ्च लाइन एक एकमा हँसाउनु पनि। This is the comedy of this Gen Z. Congratulation.
Thank you.
अब लागौँ हाम्रो गेस्टतर्फ। अन्यहरूलाई चाहिँ हजुर सोधे पनि पूजनजीलाई चाहिँ मै सोध्छु, अब मौका यहीँ हो।
भइहाल्छ नि, प्लिज प्लिज।
तपाईँबाट स्टार्ट गर्नु हजुर। बल्छी सर हजुरलाई कस्तो लाग्यो?
रमाइलो थियो।
त्यति हो।
यो प्रस्तुति हल्का रमाइलो भयो कि भव्य रमाइलो भयो कि कस्तो भयो?
होइन, एकदमै मनोज दाइले भन्नुभयो जस्तै छोटकरीमा टक्क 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 अचार जस्तो चटनी जस्तो मिठो भयो।
हाम्रो
होइन, एकदम प्रयास राम्रो छ।
दाइलाई मैले भित्र त्यही भन्थेँ, दाइ प्रयास राम्रो छ।
मलाई ऐने उहाँहरूले भेटेर हाम्रो सो राम्रो छ भनिदिनु भन्नुभएको थियो। होइन, प्रयास राम्रो छ, मैले राम्रो छ भनिहालेँ, राम्रो छ प्रयास।
सर हजुरलाई कस्तो लाग्यो?
होइन, सबै हाम्रो मनोज सरले भने जस्तै सिचुएसनल कमेडी अहिलेको जेनेरेसनले चाहने भनेको नाक मुख बिगारेर भन्दाखेरि ठ्याक्क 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 चाहिँ सिचुएसनल कमेडी ठ्याक्क सुन्दाखेरि मजा आओस्, त्यही लाग्यो मलाई।
हजुरलाई चाहिँ कस्तो लाग्यो? म कस्तो लाग्यो प्रस्तुति?
मैले चाहिँ हाम्रो उत्सव सरलाई चाहिँ ग्रिन एकदम मनपर्छ भनेर आज मैले ग्रिन लगाएर आएको। म चाहिँ हजुरको कन्फिडेन्टको चाहिँ एकदमै ठुलो फ्यान र सरको चाहिँ हजुर
thank you हजुर।
म पनि उहाँको सङ्गतमा छु, ग्रिन मन परेर थालेको छु।
मैले कमेन्ट गर्न पर्ने त्यो लेभलमा त म आइपुगेको छुइनँ, तर मलाई चाहिँ एकदम धेरै रमाइलो लाग्यो। Thank you.
उत्सवको टाइको अलिकति तारिफ गरेपछि बिचरा सिँढी अलिकति सिँढी ओर्ले जस्तो भयो क्या होइन, सिँढी होइन। तपाईँसँग पनि केही न केही खासियत छ है। त्यो मैले देखेको तपाईँको खासियत चाहिँ अधिकांश कमेडीहरूले गीत गाए जस्तो गर्छन्, मैले पनि गाए जस्तो गर्छु धेरैले, तर एउटा सिङ्गर कमेडी पनि गर्न सक्छ भन्ने त्यो चाहिँ तपाईँ हो।
अब यही कमेन्टमा सन्तुष्ट हुँदै हजुरहरू बस्नु प्लिज, आफ्नो करेन्ट जोनमा गएर बस्नु।
तेस्रो सिजन पनि आउँछ।
जोरदार ताली उहाँहरूको लागि। अझै उत्कृष्ट पर्फर्मेन्सहरू बाँकी छ महाराजा साहब, तर यो छोटो कमर्सियल ब्रेकपछि
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ तपाईँहरूलाई दर्शकवृन्द, तपाईँहरूको आफ्नै सो कमेडीको बेग्लै अवतार कमेडी दरबार।
कमेडी दरबार।
हाम्रो मेकअप पार्टनर रहेको छ ऐना युनिसेक्स सलोन,
फुड पार्टनर रहेको छ Utpala cafe Bauddha
digital partner रहेको छ OSR reality भने
and exclusively on Prime Times HD.
Prime Times HD।
Vicky, मेरो स्टुडेन्ट लाइफ चाहिँ अति खतरा थियो कि क्या मजा आउँथ्यो, म कहाँ कहाँ घुम्न जान्थेँ। तिम्रो चाहिँ कस्तो थियो?
थाहै भएन यार,
कसरी थाहा भएन?
तर यहाँनिर मलाई मेरो स्टुडेन्ट लाइफ थाहा नभए तापनि हजुरहरूलाई हजुरको स्टुडेन्ट लाइफमा फेरि पछाडि लान लागि आज आउनु हुँदैछ the versatile comedian Sundar Khanal
And Shreya Subedi.
Subedi.
कबाट कलम खखरायो, कबाट कलम खखरायो, गजरेल बुढाको बराल हरायो। नमस्कार,
नमस्कार।
रेस्ट इन पिस एभ्रिबडी भनेको स्वागत छ सबैलाई। म चाहिँ विद्यार्थी, यो जहिले फेल हुन्छ पासै हुँदैन भन्छन्। किताब हेर्न मलाई पो मिस हेर्दै आँखा जान्छ। अरू स्कुलमा नि सर र मिसको लप्पर छ, हाम्रो स्कुलमा मिस र पिउनको लप्पर छ। म चाहिँ औँठा छाप माध्यमिक विद्यालयको विद्यार्थी। खासमा हाम्रो स्कुलको नाम नि वास्तु अनुसार फेर्नुपर्ने भयो है, तर अर्थ एउटै राख्नुपर्ने। त्यसपछि नाम फेरेर बल्छी धुर्वे माध्यमिक विद्यालय। ओहो, बल्छी अङ्कल नि आउनुभएछ।
अङ्कल हो।
तपाईँले उहाँको सिरियल हेर्नु भएको छ? छैन? गुड, नराम्रो कुरा कहिले हेर्नु हुँदैन। तर त्यस्तो होइन नि अङ्कल। अब म तपाईँको हल्का रमाइलो हेर्छु ल।
हुन्छ
दरबारमा आउनुभयो, जोक सिक्नु होला नि त अब त। अनि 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 विकी अङ्कल, बल्छी धुर्वेले नराम्रो सङ्गत छोड्यो भने होइन, अनि धतुरेसँगै लिएर हिँड्नु।
हजुर हजुर,
बल्छी अङ्कल, बरु गुटखा खानु धतुरेको सङ्गत छोड्नु यार।
हजुर।
धतुरे अङ्कल नमस्ते।
नमस्कार। भाइले पुग्ने गरी दियो यार, मेरो त बोल्ने ठाउँै छैन अब।
तपाईँको बोल्ने ठाउँ त युट्युब हो नि, गएर रुनु न त। धतुरे अङ्कल, तपाईँको इन्टरभ्यू हेरेको थिएँ कि सिरियलमा सबैभन्दा महँगो पारिश्रमिक लिने कलाकार भन्नुभएको रहेछ है।
200मै मान्नुहुन्छ त।
कसरी थाहा पायो यार?
त्यही त।
तपाईँको औकात मलाई थाहा छैन त नि। तपाईँकै अहिले गोजी चेक गरेर 500 भन्दा धेरै हुँदैन,
त्यो नि छैन होला यार।
त्यो पनि 300 त पूजनलाई दिनुपर्छ। खै धतुर अङ्कल, तपाईँलाई म चिन्छु नि, पाँडे अङ्कलसँग ब्याटल खेल्नुहुन्छ है?
कसरी यार तिमीले?
जे खेलाए त्यही त खेल्नुपर्ने, फिल्म खेलाएनन्। हेर न बुढा लाज शरम पचाएर हाँसिरहेको छ।
होइन ए बुङ्गा, मुख सम्हालेर बोल। यस्ता जाबो फिल्म त अरूले बनाउँदा पनि खेल्न सकिन्छ।
धतुरे अङ्कल, तपाईँको नि मैले धेरै
निलो बनाएर छोड्यो यार।
छैन दाइ,
फर्स्ट टाइम मनोज मामा बोल्नुभयो,
यस्तो हो।
नत्र त यो सोमा आएको नआएको केही थाहा थिएन।
A for apple, B for ball, C for cutie, D for dog.
तिमी को?
Hi, I'm Shreya.
म चाहिँ सुन्दर, अनुहारमा नजाऊ ल।
म बोर्डिङ स्कुलबाट।
म चाहिँ सरकारी स्कुलबाट।
सुन न, यो विजय बराल पनि सरकारी स्कुलै पढ्थ्यो हो?
कसरी थाहा पायौ?
हाफ टाइममै भागेछ नि अनि।
अनि श्रेया, तिमी चाहिँ बोर्डिङबाट किन भागेको
हजुर, बोर्डिङ स्कुलको सरहरू सबै मनोज सर जस्तो भएर नि।
भन्नाले?
फी कति हो भन, करोड करोड पर्छ।
राम्रो राम्रो
अनि तिमीलाई चाहिँ बोर्डिङ स्कुल आउन मन लागेन?
मलाई त सरकारी स्कुल छोड्नै मन लाग्दैन।
किन?
पास भए पो छोड्नु, पासै हुँदिनँ।
अनि यत्रो पढ्दा पनि पास हुँदैनौ?
कसरी हुन्छ त? 10 कक्षामा 6 कक्षाको किताब पढाउँछन्,
10 कक्षामा 6 कक्षाको किताब?
किताब आउने 4 वर्ष लाग्छ त।
यो सरकारी स्कुलमा त निकै लफडाहरू हुन्छ अरे है।
अस्ति मैले सजिना म्यामको नम्बर क्लासमा लेखेको, क्लासबाटै निकालिदिएँ।
अनि म्यामको नम्बर त भित्तामा जसले पनि लेख्छ नि।
मैले पिसाबले लेख्दै थिएँ नि त।
अनि साँच्चै सुन न, यो साँच्चीकै स्कुलै हो? यो पढाइ लेखाइ हुने स्कुलै हो?
हो त, किन शङ्का गरेको?
अनि पढाइ लेखाइ हुने ठाउँमा बल्छी धुर्बे र धतुरे किन छन् त?
ए स्कुल सफा गर्न मान्छे चाहिएन
उडायो ल।
तर हाम्रो स्कुलमा त जे पनि पाउँछ नि बोर्डिङ स्कुलमा त।
हो र? किताब कापी कलम सबै
किताब कापी कलम सबै। हाम्रो त हस्पिटल पनि आफ्नै छ।
स्कुलमै हस्पिटल किन नि?
यता जन्म यता भर्ना गरिहाल्यो। अझै हाम्रो त गेट बाहिर कन्सल्टेन्सी पनि छ, यता पास गराई उडाइहाल्यो।
बस। ओहो हो हो हो,
तिम्रो रोल नम्बर कति हो साँच्ची?
मेरो रोल नम्बर, मेरो रोल नम्बर त 1 हो नि।
बस न। तिमी फर्स्ट बोय हो?
होइन, हाम्रो स्कुलमा विद्यार्थी नै म मात्रै हो क्या।
अनि तिमी एक्लै के गरेर बस्छौ?
म त लेखेको लेखै लेखेको लेखै लेखेको लेखै गर्छु नि।
त्यत्रो दिनभरि के लेख्छौ?
चारजना सर आएर तास खेल्नुहुन्छ, पोइन्ट लेख्दै।
साँच्चै तिमीहरूकोमा त नेपाली बोल्यो भने फाइन तिर्नुपर्छ होला है?
पर्छ नि। अस्ति एकजनाले 1.5 लाख तिर्नुभयो
1.5 लाख? कसले?
इङ्ग्लिस सरले।
विद्यार्थीलाई त पर्दैन होला।
हामीले त इङ्ग्लिस सुन्नकै लागि पैसा तिर्नुपर्छ, सरलाई रक्सी नखाई इङ्ग्लिस बोल्दै बोल्दैन।
अनि साँच्चै तिमीहरूको खाजा खर्च के कसो छ?
खाजा खर्च त हाम्रो सित्तैमा खाजा खान पाइन्छ।
किन?
गाउँमा जसको बिहे भयो नि भोज हुने हाम्रै स्कुलमा हो।
ए भनेपछि स्कुलमा पार्टी हुन्छ।
सबै सरहरू राजनीतिक दलमा हुनुहुन्छ के।
ए
जुनसुकै सरको पनि राजनीतिक पार्टी छ, पाले दाईको त पार्टी छ, घन्टी पार्टी।
कुन पार्टी?
के कसो हिमेश?
इक्जाम सुरु हुन लागिसक्यो, ल केटाकेटी हो, हल्ला नगरी रेडी हो।
अनि आज त इक्जाम हो त, तिमी किन यति ढिलो आएको?
इक्जाम त छँदैछ कि, तिमीले कतिको पढ्यौ?
मैले त 2 बजे पढेको हिजो राति।
2 बजे किन?
बालेनले स्ट्याटस नै 1 बजे लेख्छन् त।
भनेपछि पढेको रहेनछु। यहाँ कतिको खुल्ला हुन्छ हौ
यहाँ त एकपटक मैले इक्जाम हलमा मोबाइल नै लिएर गएको छु नि।
मोबाइल? अनि के भयो?
अहिले त घरमा चार्जर मात्रै छ।
ए, मलाई त चिटै चोर्न आउँदैन भनेको।
ह्यात्तेरी केटीहरूलाई चिट चोर्न सजिलो छ त होइन? सरलाई जिस्काइदेऊ न, चिट चोर्न पाइहालिन्छ नि।
अँ, हुन त हो, मैले अस्ति एकचोटि सरलाई जिस्काएको थर्ड भएँ नि।
मनोज सरलाई जिस्काएपछि हुने भनेको थर्ड नै हो, फर्स्ट र सेकेन्ड त पहिल्यै छन्।
अनि फर्स्ट सेकेन्ड हुन चाहिँ कसलाई जिस्काउनु पर्छ?
फर्स्ट हुन मन छ भने त मैलाई जिस्काऊ, सेकेन्ड हुन मन छ भने म्याकुरीलाई जिस्काउँदा भयो। होइन टप 10 नै भयो नि हुन्छ भने नि भुवन केसी छँदैछन्।
प्रश्नपत्र लिक भएका कारण आजको इक्जाम रद्द गरिएको छ।
ए, यो बाबा जहिले यस्तै गर्नुहुन्छ कि, अब यो पेपरको के गर्नु के म?
यिनकै बाबाले पो क्वेसन आउट गराएर छ त। तिम्रो बाबाको नाम के हो? राजु मास्टर है?
अँ,
हामी त सरकारी स्कुलका टिचर क्वेसन पेपर आउट गर्छन्, आफ्नो छोरीलाई बोर्डिङमा लगेर पढाउँछन्। आफ्नो छोरीको भविष्यको ख्याल गर्नेले देशका सबैको भविष्यको ख्याल गर्दै भए हामीले पनि त राम्रो पढ्थ्यौँ नि। जाउँ अब म छोड्छु।
जाउँ है जाउँ, ल होइन।
जोरदार तालीले स्वागत गरौँ the versatile comedian Sundar Khanal.
And Shreya Subedi.
Thank you, thank you.
Manoj sir, हजुरलाई यो 30 वर्षको स्टुडेन्ट कस्तो लाग्यो?
सुन्दर र सुन्दरी के अरे भान्जी श्रेया, मलाई सुन्दरको धेरै कुरा याद छ, हामी धेरै सँगै थियौँ। बिचरा 10 क्लास पढुन्जेलसम्म उसले कहिले प्लेन चढ्न पाएन। मैले स्पोन्सर टिकट गर्छु भाइ हिँड न काठमाडौँ भन्दा पनि जानै मान्दैन थियो। अनि एसएलसी पास गरेपछि बल्ल यो मान्छे प्लेन चढेको हो। अनि किन चढ्याउन भाइ भनेको, दाइ प्लेन चढ्न त बोर्डिङ पास चाहिन्छ अरे भन्दै थियो कि। त्यस्तो ट्यालेन्ट विद्यार्थी है। तर आज तपाईँहरूले कन्टेन्ट जुन ल्याउनु भयो नि, अब अगाडि हाँस्ने कुरो त धेरै छन्, रमाइला छन्, तर तपाईँहरूले सबै यो बिचको एउटा जिस्ट चाहिँ म दुई लाइनमा तपाईँलाई सम्मान गर्दै तपाईँको मेसेजलाई समराइज गर्छु कि अहिलेको हाम्रो नेपालको शिक्षा नीति पढाइ हो कि यो लुडोको खेल। पुग्न त 99मा पुग्यो लुडोमा, तर स्वाट्टै तल झर्न सक्छ। पढाइ हो, सर्टिफिकेट त आयो त काम पाउँदैन। पढाइ हो कि यो लुडोको खेल, सर्टिफिकेटमा पास जीवनमा फेल। यो चिजलाई तपाईँले बडो गम्भीर ढङ्गले उठाउनु भएको छ। हामी पनि हाँसेका छौँ, मलाई नि हँसाउनु भएको छ। Thank you very much, I love you.
अब हाम्रो
अच्छा, म एउटा थप्दै थिएँ, तपाईँहरूले वर्णमालामा गाउँदै आउनुभयो नि, कबाट कछुवा खरायो। हामी प्रगतिशील हौँ, समयअनुसार चल्नुपर्छ। अब कछुवा खरायो लगभग प्रकृति विनाश हुँदैछ, बम आउँदैछन्, गोला आउँदैछन्, बारुद आउँदैछन्। बरु त्यसलाई कबाट कर्फ्यू लाग्यो ख खतरा, कबाट कर्फ्यू लाग्यो ख खतरा, गबाट गोली चल्यो घ घमासान, ङबाट न्यार nguर च चक्का जाम, छबाट छर्रा लाग्यो ज गयो ज्यान, झबाट झन्डा हल्ला यहाँबाट त्यहाँ, टबाट टाउकामा ठ गोली ठ्याङ। यस्तो पढ्ने खतरा आउने भएको हुनाले यो नआओस् भनेर कामना गरौँ। Thank you.
thank you so much Manoj sir. अब लागौँ हाम्रो गेस्टतर्फ।
Yeah, yes, this call the viral footage.
यहाँहरूलाई कस्तो लाग्यो त? पूजन म्यामबाट सुरु गरौँ होला।
म चाहिँ सुन्दर सरको एकदमै ठुलो फ्यान है हजुरको। मैले हजुरलाई इन्स्टाग्राममा फलो पनि गरेको छु। एकदमै रमाइलो लाग्यो मलाई त।
मनोज सर यहाँको
आज म बोल्ने सक्ने अवस्थामै छैन, यति पेल्यो कि म यता बेला बेला म यसरी अगाडि आइरहेको छु कि यति पेलिरहेछ, तर साँच्चीकै मजा आयो।
हस्, thank you दाइ।
CP sir.
अब होइन, हामी आउने भनेपछि तयारी चाहिँ राम्रै गरेको छ भाइ बहिनीले।
होइन तपाईँ
यतिको प्रस्तुति यहाँसम्म आएर यो सुन्न पाइयो होइन, एकदम तपाईँले ताली बजाउनु।
Thank you so much. Krishna sir.
अब यो कमेडी हाँस्ने भन्दा पनि तपाईँहरूको प्रस्तुतिमा गहिरो मेसेज छ, त्यो मेसेजलाई चाहिँ हामीले मनन गर्नुपर्छ। अब हामीले गरेर त के हुन्छ र होइन, हामी त थप्पडी बजाउने मात्रै, त्यो गर्नुपर्ने ठाउँमा र बुझ्नुपर्ने ठाउँले चाहिँ यसलाई चाहिँ मनन गरिदिएको राम्रो हुन्थ्यो भन्न खोज्या। राम्रो छ।
Thank you so much. Once again, a huge round of applause for Sundar Khanal.
Sundar Khanal र श्रेया सुवेदीको लागि। बस्नु है बाबु, बस्नु। र अब अझै अझै धमाकेदार प्रस्तुतिहरू बाँकी छ, तर यो छोटो कमर्सियल ब्रेकपछि कहीँ नजानु होला, हेर्दै गर्नु होला comedy Darbar.
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back, स्वागत छ तपाईँहरूलाई यो छोटो कमर्सियल ब्रेकपछि। मनोज सर, हजुरलाई गौरी दिजूको आज उपस्थिति हुनुहुन्न, कस्तो लागिरहेछ हजुरलाई एक्लै शासन गर्नु पाउँदै कमेडी दरबार?
शासन एक्लै हुँदैन, सामूहिक शासनको युग हो यो। जब विभिन्न खालका शक्तिहरू एक हुन्छन् त्यो देश पनि बलियो हुन्छ, कमेडीको दरबार पनि बलियो हुन्छ। त्यसले गर्दा मलाई लोन्ली फिल भइरहेछ। तर जनता साथमा रहन्जेल त्यो लोन्लीनेस चाहिँ कमजोर हुन्छ र दिदी आउनुहुन्छ।
सो गौरी दिजूलाई हामी यहीँबाट भन्न चाहन्छौँ, हजुरले मनोज सरलाई एकदमै लोन्ली फिल गराउनु भएको छ। हजुरलाई अहिलेसम्मको कमेडी दरबारको यात्रा कस्तो लाग्यो सर?
एकदम रमाइलो लागिरहेको छ मलाई। एउटै कुरा चाहिँ अहिलेदेखि सोचिरहेको छु, तपाईँहरू चाहिँ किन उभिरह भनेर अरूले आएर हँसाइरहेछन्, तपाईँहरू दुईजना चाहिँ यो जरुरी नै थिएन।
कोही न कोही त दरबारमा सभ्य मान्छे पनि चाहियो भन्ने सबको धारणा, तर सरहरू सबैलाई मजा आइरहेछ,
होइन,
एकदम ठिक छ, रमाइलो भइरहेको छ।
मजा आइरहेछ। सबैभन्दा मजा चाहिँ बिकी भाइलाई उडाउँदा मजा आयो।
ओके, सो अब आउँदै हुनुहुन्छ हाम्रो सुदूरपश्चिमको सान मिस पबी
र उहाँलाई साथ दिँदैछ the satirical comedian Himesh Panja.
A huge round of applause.
नमस्कार, म चाहिँ मोबाइल पसले। अब देख्नुभयो नि मनोज दाई, च्याम्पियन जितेपछि हालत दियो छ।
देखेँ राजनीति हारेपछि पनि त्यस्तो यस्तै हालत।
अब ओहो नयाँ होस्ट सजिना खनाल, झलनाथ खनालको छोरी। झलनाथ खनालले सर्प पाले भन्थे नि, आज खुद नागिनलाई देख्न पाइयो। अब यो मोबाइल पसलमा के मोबाइल बेच्ने? यो दरबारमा मोबाइल किन्ने औकात कसैको छैन, बिक्कीले त किन्न सक्दैन, लिएर त सबैको मोबाइल कलेक्ट गरेर प्रप्स हुन आएछ। अब हाम्रो मोबाइल पसलमा एक दिन मनोज गजुरेल सर मोबाइल किन्न आउनुभएको थियो। जुन मोबाइल देखाए पनि करोड करोड भन्नुहुन्छ। मैले उहाँलाई चाहिँ चाइनिज मोबाइल दिएर पठाइदिएँ, 2 दिनमा बिग्रिएछ। त्यसपछि त मलाई छिजिङ पिङ बनाएर आएर कुटे नि बुढाले।
एक दिन हाम्रो मोबाइल पसलमा धतुरे पनि आउनुभएको थियो।
हो, चोर्न कि किन
आउनुभयो, मोबाइलको ब्याट्री निकाले निकाले गर्नुहुन्छ। उनी यो के गरेको भन्छु, होइन मलाई सकिगोनीबाट निकाल्यो नि त, मैले निकाल्न सक्ने भने ब्याट्री हो त्यही निकाले। हाम्रो मोबाइल पसलमा एक दिन पूजनजी पनि किन्न आउनु भएको थियो, तर पैसो चाहिँ बल्छी ध्रुवेले तिर्दिए। म कन्फ्युजमा भएँ, दुईजनाको सम्बन्ध के रहेछ। एक दिन हाम्रो मोबाइल पसलमा बल्छी ध्रुवे स्वयं पनि मोबाइल किन्न आउनुभयो। मलाई त अफर चाहियो अफर भन्नुहुन्छ। मैले भने अफर त 1xBetमा मात्रै छ। त्यसपछि किन्ने कि नकिन्ने भनेर म्याकुरीसँग मिटिङ गरेछ। खोइ आज मोबाइल किन्न कोही पनि आउँदैन त,
आयो।
दाइ सुन्नु न, मलाई आइफोन चाहियो कि आइफोन?
सुगर ड्याडी कोही पनि देख्दिनँ त। होइन, बेरोजगारहरूले कहिलेबाट आफैले मोबाइल किन्न थाले?
म आफै किन्न सक्छु ल, म सजिना होइन।
सजिनाले पनि आफैले किन्न सक्छ हौ।
के आइफोन?
आइफोन होइन के कमेडी दरबारमा ठाउँ
तपाईँ हावा कुरा नगर्नु न, खुरुक्क आइफोन दिनु मलाई।
आइफोन। ल यो चाहिँ आन्टी आइफोन,
आन्टी आइफोन?
यसको यो तिनवटा क्यामेरा छ नि त, यसले चाहिँ आन्टीले जस्तो को केटा कोसँग सल्केको ठ्याक्कै पत्ता लगाइदिन्छ।
त्यसो भए दरबारमा को कसको पछि लागेको छ भन न।
ए त्यो यो म्याकुरी चाहिँ मिस बबीसँग सल्केछ।
छ्या, कहाँ सल्किनु हौ त्योसँग त?
ए होइन, ढुक्क भइयो ल। मैले ताकिरहेको थिएँ कहाँ म्याकुरीको नाम आउँछ।
तेरो त्यत्रो औकात मलाई ताक्ने?
तिम्रो पनि आइफोन किन्ने औकात छ, ल सामसुङ लैजाऊ, ल सामसुङ लैजाऊ तिमी। ल
दाइ प्लिज स्यामसङ त नचलाउने, यो चलाउँदा चलाउँदा वाक्क भइसक्यो कि मलाई आइफोनै दिनु न।
वाक्क भयो अर्को ल्याउने के कसो मनोज दाई?
हे यो पुरानो फोन छोडौँ कि नयाँ फोन दिनु न मलाई।
ए नयाँ फोन? ए हामीसँग सजिना फोन पनि छ ल।
यो कस्तो फोन हो?
यो चाहिँ भर्खरै लन्च भएको फोन हो, टेस्टिङ फेजमै छ, तर यसले चाहिँ नेपाली टाइपिङ गर्न बहुत गाह्रो छ, इङ्ग्लिस मात्रै निस्किन्छ
त्यसो भए त नयाँ फोनमा अफर पनि होला नि।
छ नि। सजिना फोन किन्दा बिक्की कभर सित्तैमा ल,
अनि बिक्की कभर चाहिँ किन?
अनि यिनको होस्टिङ कभर गर्नु परेन। ठिक छ, तिमी मोबाइल किन्न आयौ होइन, तर यो मैले बेचेको मोबाइल चाहिँ साइलेन्टमै हुन्छ है।
साइलेन्टमा चाहिँ किन हुन्छ?
अनि मैले बेचेको मोबाइलमा कहाँबाट घन्टी बज्छ त?
अनि यसको प्राइस चाहिँ कति हो
प्राइस? यसको प्राइस त बल्छी ध्रुवे नै होला,
भन्नाले?
निकै सस्तो छ भन्न खोजे।
उहाँ त कहाँ सस्तो हुनु, उहाँ त माछा मार्नुहुन्छ नि।
थाहा छ हौ, हाम्रोमा पनि मोबाइल किन्न आएको थिएँ, मैले वाटर प्रुफ मोबाइल दिएर पठाइदिएँ ल।
अनि त्यसमा चाहिँ माछा फसेछ?
के काम माछा बस्नु नि, पूजन घिमिरे बसेछ, अहिले सँगै टाँसिएर आइरहेको छ हेर त।
त्यही त भने सँगै टाँसेको टाँसै छन्। अनि धतुरी चाहिँ किन नटाँसेको?
ए धतुरे कहाँबाट टाँसिन्छन्, त्यही एउटा क्यारेक्टर बोकेर यता र उता गर्नु परेन।
ल ल म फोन लाने भयो कि यसमा ल ल म फोन लाने भयो कि यसमा टेम्पर ग्लास पनि हालिदिनु ल।
टेम्पर ग्लास कहाँ हालिदिउँ?
फोनको स्क्रिनमा नि कहाँ हाल्ने?
ल जहाँ फुट्ने डर छ त्यहीँ हाल्ने त हो नि। अस्ति म्याकुरी आएको थियो, अनुहारमै हालेर गयो।
अनि एयरपोर्ट छ कि छैन?
एयरपोर्ट छन त्यो थियो, बिक्री भइसक्यो।
कसले लगेछ?
यो पर्फर्मेन्स सुरु हुनु अगाडि मनोज गजुरेलले कानमा लगायो। ल
खुरुक्क यो सबै सामान प्याक गर्नु त।
सामान प्याक गर्न त म सक्दिनँ।
किन?
सामान प्याक गर्नलाई म नम्रता हो र? तिमीहरू नन कमेडियन नै प्याक गरेर म चाहिँ गएँ। ल।
कस्तो लाग्यो त उहाँको प्रस्तुति? स्टेजमा बोलाउँ त। ए आइहाल्नु भयो।
स्वागत गरौँ हिमेश पन्त र मिस पबीलाई फेरि पनि। मनोज सरबाट स्टार्ट गर्न चाहन्छु, हाम्रो महाराजाबाट हजुरको विनर यहीँ हुनुहुन्छ आज, यहीँ हुनुहुन्छ।
हिमेशलाई बधाई छ। मलाई मान्छेले बारम्बार खोइ त तिमीहरूले जिताएको फर्स्ट कमेडी च्याम्पियन कता गयो कहाँ गयो भनेर हैरान लाग्थे। प्रतिभा पनि प्रस्फुटित भएछ, उत्कृष्ट प्रस्तुति पनि आएछ होइन। मिस पबी, तम्रो एक्टिङ झिकै नै लाग्यो मलाई। मेरो घर पनि बैतडी हो, थाहा छ कि छैन? म बैतडीको गाजडीको मान्छे हो। गाजडीबाट बसाइ सर्दैछ पूर्व गएपछि त्यहाँको जोशी बाहुनहरूले गजुरी लेख्न थाले। एकदमै मजा लाग्यो। म तपाईँलाई भेट्न पनि चाहन्थेँ। अङ्कल अङ्कल नाकुरी हो, नाकुरी हो र म है बेटा है। ल शुभकामना। ल तम्रो प्रस्तुति देखेर मलाई झिक्कै निको लाग्यो, शुभकामना। अरू केही भन्नुपर्छ? नम्बर दिनुपर्छ र
हाम्रो मोबाइल पसलमा 3टा सिम लाग्ने पनि मोबाइल छ है त।
भाइले? नम्बर चाहिँ म अहिले धादिङको 7 नम्बर। ल अरू त जित्ने सम्भावना देखिएन।
Thank you so much Manoj sir. हजुरहरूलाई फेरि हामी हजुरहरूतर्फ आउन चाहे।
म त केही भन्नै सकिनँ। मैले के अरे कमेडी च्याम्पियन हेरेपछि हिमेशले जितिसकेपछि कसले जिता होला भनिरहेको मनोज पबीलाई मैले केही भन्न चाहिनँ यतिखेर।
Pujanji.
राम्रो थियो।
मलाई त एकदमै रमाइलो लाग्यो र हिमेश सरको कमेडीलाई चाहिँ मैले जज गर्न र मैले यसरी कमेन्ट गर्नको लागि मेरो औकात छैन। सो अनि मिस पबीलाई चाहिँ आज साँच्चीकै एकदम ब्युटिफुल देखिरहेको छ, एकदमै राम्रो लाग्यो।
बाठी बाठी
उसले चाहिँ कसलाई आउँदा के भन्ने घोकेर आएको थियो कि
मलाई चाहिँ कमेडी दरबार चाहिँ मेरो लागि एउटा फ्यामिली जस्तो लाग्छ, किनभने म काठमाडौँमा चाहिँ अहिले मेरो बहिनी बाहिर गएदेखिबाट एक्लै बसिरहेको छु। सो म खाना खाँदाखेरि चाहिँ जहिले पनि कमेडी दरबार हेर्दै खाना खाने हो। सो मेरो लागि चाहिँ फ्यामिली नै हो, part of family Comedy Darbar.
Wow,
Pujan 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 Pujan,
thank you so much.
हजुर हजुर
एउटा सुझाव है। बाबा रामदेवले के भन्नुहुन्छ भने खाएको बेला खाने हो है, खाएको बेला हेर्ने होइन। त्यसको वैज्ञानिक पार्ट छ। यो ह्या ह्या गर्ने हो साँच्चै होइन। खानु भनेको चपाएर भुँडी भर्नु मात्रै होइन क्या, त्यसको स्वाद लिनु, त्यसको गन्ध लिनु, त्यो चपाउँदा मेरो कुन कुन अङ्ग एक्टिभ भयो त्यो लिनु होइन, पाचन कहाँनिर भइरहेछ, अनि नयाँ चिज लाउँदा आन्द्रा पनि छक्क पर्छन् के ल्यायो यसले माथिबाट होइन।
हजुर हजुर हजुर
एक 10-12वटा आइटम सँगसँगै नखानु।
हजुर।
त्यो बुफेटमा हुन्छ नि, बुफेटमा चाहिँ 10-12वटा 20वटा राखेको हुन्छ नि, त्यो सबै खाऊ भनेर त्यहाँ होइन के, कुन मनपर्छ त्यो खाऊ भनेको होइन। अब हामी चाहिँ त्यो पनि खाने त्यो पनि खाने त्यो पनि मन त्यही हो, म सुधार गर्दैछु। त्यसलाई खाएको बेला चाहिँ नहेर्नु प्लिज है।
खाना खाँदा भन्दा पनि खाना धेरै हुँदा चाहिँ के खाना खाएर पुग्छ नि, अनि त्यसपछि
भनेपछि वाक्क भएपछि हेर्नु रहेछ।
बस बाठी बाठी घर कहाँ झापा हो?
होइन चितवन
अनि कसरी झापा जस्तो बाटो भयो त?
सो पूजनजीको लागि चाहिँ एउटा क्वेसन पनि छ, हिमेशजीलाई चाहिँ इन्स्टाग्राममा फलो गर्नुहुन्छ कि हुँदैन त?
हजुर
यताबाट गाली त आउँदैन नि।
आउँदैन।
छैन।
मैले चाहिँ के ट्राई गरिरहेको छु भने हजुरलाई फलो गर्ने ट्राई गरिरहेको छु। अघि नै तलदेखि नै हो क्या होइन, अरूले चाहिँ मेकअप गर्न लाग्यो, मैले यतातिर लुक्स हानिरहेको थिएँ कि
सजिना खनाल नै छ है इन्स्टाग्राममा पनि फलो गर्ने कोही हुनुहुन्छ भने।
हो। मैले गरौँ क्या।
Marketing marketing.
Okay, moving on, CP sir.
अब यसो छ, अब यो भाइको विषयमा चाहिँ, हिमेशको विषयमा चाहिँ समस्या के भयो भने नेपाली हास्य जगतमा मनोज गजुरेलले धेरै नै चेला उत्पादन गरिसक्नु भएको छ। त्यो हाम्रो लागि दुःख पनि हो र चाहिँ एउटा पुस्तान्तरण पनि हो। र अर्को कुरो चाहिँ होइन ए बुङ्गा, केदार घिमिरे माग्ने बुढोको रोल गरेर माग्ने राजामा पुगिसक्यो, मेरो किन कति रिस? होइन म सिरियल खेलेर वर्ल्ड रेकर्ड राख्छु गिनिज बुकमा, पाउँदिन। हाम्रो केदार दाईले त्यही रोल गरेर आज सर्वाधिक चर्चित हास्य कलाकार हुनुहुन्छ, उहाँ पनि माग्ने बुढाको रोलबाटै हो। आज दर्शकले मलाई धतुरे बनाइदिनु भएको छ,
उहाँ चाहिँ मेरो गुरु है। फेरि बल्छी धुर्वेलाई इन्डस्ट्रीमा ल्याएर बल्छी धुर्वे बनाउने मान्छे।
होइन? उहाँले पनि एउटै रोल गरेर त्यहाँ पुग्नु भएको छ,
हजुर,
एकदम सही हो, एकदम भेराइटीको कला क्यारिकेचर गर्दा मनोज गजुरेल बाहेक कसले सक्छ र?
होइन? अनि विभिन्न रोल गरेर अब 30औँवटा सिरियल खेलेर पनि समय बिताएर पनि हुनेवाला केही छैन। हामीले दिने कन्टेन्ट हो। अब दर्शकलाई त्यही धतुरे पात्र नै मनपर्छ भने अब मैले टाउको फुटाएर भएन, होइन? अब दर्शकै हो, तपाईँहरूले नै हो मलाई, अब कि तपाईँहरूले नै नगर भनिदिनु पर्यो धतुरे, होइन? बारम्बार सकियो नि छोड्छु, विभिन्न कुराहरू नमिलेर छोड्छु नि त, होइन? त्यो मैले हक अधिकारकै कुरा गरेको हुन्छु अनि छोड्छु, दर्शकले तपाईँ सकिगोनीमै चाहिन्छ भन्नुहुन्छ पटक पटक, होइन? त्यस्तै अहिले म हल्का रमाइलोमा आएको छु। म एकदम thanks दिन चाहन्छु, मलाई बल्छी धुर्वे सरले धतुरे पात्रलाई बचाइदिनु भयो। त्यो चाहिँ एउटा मेरो अहोभाग्य हो, किनभने लगभग लगभग म नगर्ने मिडियाबाट अब कामै नगर्ने भनेर बसेको थिएँ,
तर दाइ एक्टिङ चाहिँ सुधार्नुहोस्,
होइन? यस्तो छ, मलाई सुधार्नुहोस् किन भनिरहनु भएको छ भने उहाँलाई गाह्रो परिरहेछ म आउँदा अहिले, होइन? अहिले अब धतुरे आउँदा चाहिँ
टाइमिङ छैन क्या अलिक।
उहाँलाई गाह्रो पर्छ। अब टिमसँग गरिरहेका होइन धतुरे त भनेपछि त ट्याकटुक छ। र डाइरेक्सनमा चाहिँ मैले तारिफ गर्न यो च्याप्टर पनि होइन होला सायद, अझै खटाउने कार्यक्रम छँदै नै छ जस्तो लाग्छ, किनभने हाम्रो माकुरीजी आउँदै हुनुहुन्छ, होइन? त्यो भएको भएर चाहिँ एउटा सहनशील एउटा भने नि, मैले 21 भाग काम गरिसकेँ, उहाँ आजसम्म रिसाएको थाहा छैन, होइन?
हो, त्यो चाहिँ हो।
र आजसम्म उहाँले कसैको कुरा गरेको पनि थाहा छैन।
धतुरेजी, आज जुन दिन हामी सुटिङ गर्दैछौँ, आज शिवरात्रिको दिन छ, आज स्पेसल तपाईँको दिन हो।
हजुर एकदम। आज होइन, मैले के भने होइन होइन मलाई होइन खाएको छैन, किनभने तपाईँ आउन ढिला भयो, होइन?
किन भाङ धतुरो खान त आज हो नि त, खानु भएको छ कि छैन?
अन्त कुरो के थियो भने हिमेशले के भन्नुभयो भने हाम्रो हिमेश भाइले, मनोज दाईले विराटनगरबाट उताको माल ल्याउँदै हुनुहुन्छ दाई, होइन? माकुरीले केलाएर राख्छ, हाम्रो सो चन्देल माकुरीले केलाएर राख्छ, त्यसपछि अनि बाँडेर सबैजना खाने र दर्शक मित्रहरूलाई नै अलिअलि दिने भन्ने कुरो छ। तपाईँहरूको भाग पनि छ है।
सरलाई कस्तो लाग्यो सर? हजुरलाई? हजुर।
होइन, ठिक छ, दुवैजना अब उत्कृष्ट कलाकार हुन्, त्यो हामीलाई थाहा छँदैछ, सबैलाई थाहा छ। कन्टेन्ट चाहिँ अलिकति कन्टेन्टमा अलिकति ध्यान दिनु पर्ला जस्तो लाग्यो मलाई। यो यसमा अलिकति विक
यो काट्ने हो है पछि,
होइन, यो चाहिँ काटिदिनु, दाइले भने चाहिँ काटिदिनु, होइन? हाम्रो आदरणीय कृष्ण शिवाकोटी दाई, यो काट्नु, यो
होइन होइन होइन, जे एउटा हामी
यो चाहिँ काट्दैनन्
काट्नु,
जे एक्सपेक्ट
अब।
यो काटिदिनु।
हामीले जब भाइ र पबी हाम्रो के पबी मिस पबी यो दुईजना भाइहरूमा एक्सपेक्ट अलिक बढी गरे हुन्छ क्या।
मिस बबी।
भाइ होइन, बहिनी र भाइ,
अब यो बहिनी जुन राम्रो देख्यो भनेर हाम्रो बल्छीले भन्यो नि, उसको यही हो कमजोरी क्या, उसले त के राम्रो देख्नै हुँदैन।
होइन त्यो मात्रै होइन, होइन होइन सरको केही गल्ती छैन, किनभने तपाईँले भाइ भन्नुभयो नि पबीलाई, होइन होइन मैले नि भाइ देखिरहेको थिएँ क्या, माथि हेरे मिस पबी रहेछ कि।
र यसरी नै thank you so much Himesh Pant, thank you so much Miss Pabi. हजुरहरू आफ्नो आसन ग्रहण गर्नुहोस् होला।
अबको टाइम भएको छ एउटा छोटो ब्रेकको।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ तपाईँहरूलाई फेरि पनि हजुरहरूको फेभरेट सो कमेडीको बेग्लै अवतार कमेडी दरबारमा।
कमेडी दरबारमा
र अब धेरै ढिला नगरी फेरि बोलाउँ अर्को उत्कृष्ट कमेडियन। सो स्वागत गरौँ the natural comedian Myakuri AKA Pawan Khatiwada.
and the all-rounder one and only Sujita Shrestha.
सुपरस्टार शिखर आइस, जसले भेट्यो पड्काइहाल्छ। आज मनोज सर एक्लै, मनोज सर त एक्लै बस्न त नसक्ने मान्छे हो त यार। ओ my God. O Vicky sir, विकीले नन कमेडियनहरू थप्छु भन्थ्यो, थपिसकेछ त। Welcome welcome Balchhi दाई। ओ my God, सबलाई चिन्छु म। कृष्ण सर, धत्तुरे दाई, बल्छी दाई, ऊ चाहिँ को हो? ए बल्छीमा परेको माछो, मछली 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 होइन। हल्का रमाइलोबाट बल्छी र राजु छुट्टिए, भाग लाग्यो। राजु मास्टरको भागमा हल्का पर्यो, बल्छीको भागमा रमाइलो पर्यो। धत्तुरे बोनसमा। यदि कुनै दिन हल्का रमाइलोले फिल्म बनाइहाल्यो भने धत्तुरे सरलाई चाहिँ खेलाउनु है, नत्र हल्का रमाइलो पनि छोडिदिन्छन्। अस्ति छोराले फुटबल खेल्दै रहेछ, उहाँले मलाई पनि खेलान भन्नुभएछ, छोराले खेलान त छोरो छोडिदिनु भयो। बल्छी दाईको नाम मरिच होइन?
मरिचमान आधा नाम भयो नि।
होइन, मरिच चाहिँ किन राखेको क्या, साइज हेरेर कि कलर?
मारिदियो।
तर बल्छी दाई रिसाउन मिल्दैन है, रिसाउन मिल्दैन।
किन?
रिसाए पनि मुख कालो बनाउन मिल्दैन नि त तपाईँले। बल्छी दाईको नाम मरिच राखिदियो, यही अनुसारले यहाँको नाम राख्नु पर्यो भने के हुन्छ? गान्टे मुला, हे मुला, छी मुला, थप्ता मुला। म यहाँ इन्टरभ्यू दिनको लागि आएको, खोइ पत्रकारहरू कोही छैन यार, के हो यार यो यार, सुपरस्टार हो नि त यार।
ए आउनु भइसक्यो रहेछ, आउनु भइसक्यो रहेछ। ए के थियो है नाम? ए ओ शिखर आइसी, म big fan, big fan. Oh my God, तपाईँ आइसक्नु भएको रहेछ।
म त 1995मै आएको हो संसारमा, यहाँ चाहिँ अघि नै आएर बसेको, अलिकति बिजी छु क्या म, एकदमै बिजी छु।
तपाईँले त तपाईँको मुभीमा आफै लगानी गर्नुहुन्छ रे।
पत्याएछन्। Oh my God, thank you Manoj tailors Mauna Buduk, मेरो स्पोन्सर्ड हो, thank you. Okay,
यस्तो तालले पनि टिकिरहेछ है यो इन्डस्ट्रीमा।
अब बल्छी धुर्वे टिकेको इन्डस्ट्रीमा म टिक्नु कुन ठुलो कुरो भयो यार, होइन?
ल ल छोडिदियो छोडिदियो। तपाईँको स्ट्रगलको बारेमा कुरा गरौँ न। तपाईँको लाइफमा कति धेरै स्ट्रगलहरू छ।
स्ट्रगलको कुरा गर्नुपर्दा म चाहिँ है, स्ट्रगलको कुरा गर्नुपर्दा 500 रुपियाँ बोकेर म हिँड्दै हिँड्दै काठमाडौँ आएको,
500 रुपियाँ मात्र, 500 रुपियाँ बोकेर हिँड्दै हिँड्दै
भक्तपुरबाट है। त्यस पछाडि म डाइरेक्ट गएँ, होइन जग्गा बेच्न मालपोत।
अडिसनमा,
त्यस पछाडि मैले फिल्म बनाएँ,
अनि कति कमाउनु भयो?
1 2 बोतल बोतल पानी बिकेको थियो हलमा, त्यो पनि फिल्म हेरेर बेहोस भएकोहरूलाई छम्किनको लागि प्रयोग गरेर।
करोड।
उल्टो 2 लाख खर्च भयो यार।
केमा
बाउले करङ भाँचे, होइन फिल्म हेरेपछि हल्को छतबाट हाम फाले, आफ्नै भाँचे।
तपाईँको? अहिले कहाँ हुनुहुन्छ अहिलेसम्म?
अहिले पनि हस्पिटलमै छैन। अर्को पनि फिल्म बनायो नि त, फेरि खुट्टा भाँचे।
यस्तो ट्यालेन्ट के, यस्तो ट्यालेन्टले पनि अझैसम्म यो इन्डस्ट्रीमा हुनुहुन्छ तपाईँ, टिकिरहनु भएको छ।
हे तेरी कहाँ, ट्यालेन्टले मात्रै हुँदैन, कतिपय कुराहरू भाग्यले पनि हुन्छ नि त, होइन? भाग्यले नहुने भएको भए यो फुच्चीले कसरी होस्टिङ पाए? छुचुन्द्र प्रजातिका होस्टहरू
तपाईँलाई त तपाईँको फ्यानले सुनको सिक्री दिएर रहेछ नि त।
दिएको थियो, चोरीको रहेछ, पुलिसले पक्रियो यार।
अनि के गर्नुभयो त?
धन्न चिनेर राम्रै भयो,
धन्न चिनेछ नि त।
चिनेर फेरि 3 दिन थपेर थिन्थ्यो, पहिला पाकेट मार्छु भन्ने थाहा पायो नि त।
के कुरा भयो? तपाईँको फ्यानले त तपाईँलाई त बटल पनि हाने रहेछ नि त, कस्तो लाग्यो?
एक घुड्की रहेछ, खुसी लाग्यो।
अनि एक घुट्कीले पुग्यो?
जुठोले त चाँडो लाग्छ नि त हो। फेरि तिमीहरू जस्तो ऐरे गैरे नट्टु खैरे होइन क्या म तिमी जस्तो। फेरि मलाई त जहाँ पनि चिन्छ, जसले पनि चिन्छ। बाहिर खुलेआम देखाएर खान पनि मिल्दैन, टोइलेटमा लुकेर खानुपर्छ आफूले, होइन? हो, खाँदै फेर्दै खाँदै फेर्दै एकछिन पछाडि झ्याप हुन्छु, फेरि फेर्दै खाँदै फेर्दै खाँदै।
फोहोरी हो के?
हे तरिका ब्रान्ड फेर्दै खाँदै हो, सुपरस्टार हो, एउटै ब्रान्ड खान्छ।
सुपरस्टार भइसकेपछि किन रक्सी खाने हो के? खाना छोडिदिनु न त।
रक्सी पनि मै छोड्नु, बुढी पनि मै छोड्नु।
भयो भयो, कति रुइरहेको हो के? युट्युब हो यो। अर्को कुरा गरौँ, तपाईँले त एक्ट्रेसको एउटा मुभी पनि छोड्नु भयो रे।
ओके, छोडिदिएँ। गौरी मल्लको बुढोको रोल थियो, छोडिदिएँ।
अब बुढोको रोल त राम्रै थियो होला नि त।
हौ, हार लाएर फोटोमा झुन्डिने रोल कसले गर्छ यो? धन्यवाद छ। अर्को एउटा फिल्म चाहिँ मैले किसिङ सिनको कारणले गर्दा छोडिदिएँ।
किसिङ सिन राम्रो हुँदैन त्यो त, नगरे पनि हुन्थ्यो।
नभएको कारणले गर्दा चाहिँ छोडिदिएँ। I love to kiss. फ्यानलाई autograph sign गरेको 500 लिन्छु म।
के यार, फ्यानसँग पनि अटोग्राफको लागि 500 रुपियाँ लिने?
पहिला मसँग साइन गर्न आइजाए भनेर 1000 दिन्छु अनि 500 फिर्ता लिन्छु।
अनि त्यो 500 चाहिँ फ्यानकै हो?
हो, बल्छी धुर्बेले पनि गरी खानु पर्यो नि त।
ल ल, ठिकै छ, ठिकै छ, ठिकै छ। अब यस्तो कुराहरू चाहिँ नगरौँ होइन, अब इन्टरभ्यू स्टार्ट गरौँ न त हामी, होइन? ल लाइट्स क्यामेरा।
अहिलेसम्म के भइरहेको थियो यहाँ? गुच्चा खेलिरहेको थियो हामी।
होइन, यो त यतिकै अलिकति वार्मअप पो गरिरहेको थियो। अब त साँच्चीकै नै हामी इन्टरभ्यू लिन्छौँ है त। So camera, are you ready?
What nonsense यार, म टाइम बिजी छु, म अर्को फिल्म बनाउनु जानु छ। मनोज सर ल म कहाँ?
कस्तो फर्किन्न?
स्वागत गरौँ तपाईँहरूको सबैको प्यारो नेचुरल कमेडियन पवन खतिवडालाई, सुजिता श्रेष्ठलाई। मनोज सर, यो ब्ल्याक एन्ड रेड जोडी कस्तो लाग्यो हजुरलाई?
पवन भाइको त म फ्यानै हो है, कलाको
कलाको।
मात्रै, व्यवहारिकताको होइन। अब मुभ अन हुनुपर्छ होइन, एउटै विषयमा झुन्डिएर अगाडि बढिँदैन होइन। सिनियर हो नि त म। सुजिता राम्रो छ।
सुजिता दिदीको चाहिँ आज एउटा कुरा भन्न चाहेँ म, उहाँको स्वास्थ्य अलिकति ठिक थिएन, हिजो पनि उहाँ रिहर्सलमा 1 घन्टा मात्रै बसेर जानुभयो, आज पनि रिक्वेस्ट गरेर आउनुभयो।
ए हो, ए ए ठिक छ।
एकदमै स्वास्थ्यमा यस्तो स्वास्थ्य हुँदा हुँदा पनि आउनुभयो, त्यसको लागि एक जोरदार ताली।
होइन, यो कला र कर्तव्य भनेकै यही हो क्या। कला र कर्तव्यको शक्ति यति बलियो हुन्छ कि तपाईँ अस्वस्थ हुँदाहुँदै पनि आइरहनु भएको छ। जस्तो हाम्रो दिदी आउनुभयो नि त अघिल्लो अङ्कमा, आमा भेन्टिलेटरमा हुनुहुन्छ उहाँ, तर पनि एक घन्टाको लागि आउनु भएको छ। मलाई लाग्छ यो पूजा हो क्या कर्म भनेको होइन, यसलाई कुनै पनि अब्सट्याकलले रोक्नु हुँदैन, रोक्दैन पनि। धन्यवाद है।
अब लागौँ हाम्रो गेस्टतर्फ, Marichman sir.
पवनलाई सबैभन्दा पहिला त यो ज्याकेट चाहिँ बाहिर गएर अलि सुरक्षित राख। ज्याकेट आफ्नो होइन मेरो हो, किनभने यहाँ आइरहेको छ नि यसरी देख्नुभयो नि होइन?
तपाईँको भएको यहाँ हुन्थ्यो दाइ,
हो र। सुजाता एकदमै राम्रो पर्फर्मेन्स होइन मान्छे र होइन, ओभरअल एकदम राम्रो छ सबैजना। र एउटा कुरा चाहिँ विकी भाइलाई मैले के भने मनोज दाईको जस्तो यस्तै जागिर पाएँ मलाई पनि राखिदिनुहोस्। बसेर अरूले दुःख गरेर लेखेको ठाउँमा यस्तो छ क्या आनन्द, क्या म उनीहरू 4 दिनदेखि घोटिया देख्छु, दाई त्यहाँ बसेर डङ्का डङ्।
त्यो विकीलाई नै भन्नु, म त राम्रो कुरो पनि बोल्छु, नराम्रो पनि बोल्छु, मैले के बोल्नु पर्ने हाँस्नु मात्रै पर्ने हाँसिदिन्छु पनि भनेको छ। हो होइन, तपाईँको चाहिँ पैसा चाहिँ हाँस्नु मात्रै पनि अलिक कमाउँछ, बोल्नु चाहिँ बोल्नुपर्छ, जे पाए त्यही बोल्दै हुन्छ भनेको छ क्या।
एकदम राम्रो छ, thank you.
Thank you so much.
Thank you, thank you, thank you.
Thank you so much sir. Yujanji.
Personally म एकदमै ठुलो फ्यान हो म्याकुरी सरको होइन, यसरी कमेन्ट गर्न नि म उठेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै ठुलो फ्यान हो सर होइन, हजुरहरूको कमेडी हेरेर हामीले अलिअलि सिकिरहेको छौँ। अनि सुजिता म्यामको चाहिँ मैले पोडकास्ट हेर्थेँ, पोडकास्टमा सिरियस, यहाँ कमेडी कसरी,
के एउटा question.
सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
र मैले उठेर एउटा कुरा भने, पूजन उठ न, खासमा यसरी उठेरै भन्नु पर्थेन के, हिजोदेखि मेरो एउटा नयाँ कुर्ता छ भन्दै थिएँ पुरा हामीलाई पनि त आउँछ होइन।
किन
बल्छी सर कतिमा किनिदिनु भयो त?
हजुर होइन, उसैले किनेको।
ओके ओके, जोक सपाट।
यसो यसो गरेको चाहिँ औँठी देखाएको क्या?
खोइ त्यो पनि हुनसक्छ दाइ।
ओके, जोक सपाट।
ए बिकी, बाउ यता छ, किन्ने भन्ने त बाउले हो नि त।
हजुर,
ए तर होइन, बाउ उता भए पनि आफ्नै तालुको कपाल हाल्नु सक्नु भएन, किनभने यो कुरा अलिअलि चाहिँ मनोज दाईबाट सिकौँ। पहिला दाईकोमा पनि दुई तिनवटा प्लेन ल्यान्ड गर्थ्यो।
एउटा कुरा चाहिँ जस्तै उहाँहरू अहिले उडाउनु त उडायो, सबैले उडायो होइन, राम्रैसँग उडायो होइन। उडाएर चाहिँ अब इन्डस्ट्री नै छोड्न पर्ने गरी चाहिँ नउडाउनु कसैले। म त धैर्य राख्छु भाइ, मलाई यति उडाउनुहुन्छ यति उडाउनुहुन्छ होइन, मेरो चिन्ता नै मेरो नेगेटिभ कमेन्ट गर्नेहरूलाई छ। मैले आफ्नो चिन्ता लिन्न, मेरो मिसेसले नि मेरो चिन्ता लिँदैन कहिले पनि, किनभने हाम्रो चिन्ता गरिदिने मान्छे छ होइन। अर्को कुरा अब यो
होइन यस्तो नि होला दाई, मिसेसले जस्तो भाउजूले चाहिँ कति लिनु के भन्दै नभएछ, जेसुकै होस् भनेर छोडिदिनु भयो होला।
ठिक छ ठिक छ, हजुरलाई लाग्यो हो त्यो होइन। मलाई लागेको कुरो चाहिँ जस्तै यो कलाकारिताको बजारमा चाहिँ आफ्नो कला बेच्नका लागि चाहिँ एउटै पसलमा मात्रै बसेर आफ्नो कला बेच्नुपर्छ भन्ने छैन। विभिन्न पसलहरू छन्, मजाले बिक्छन्, ठुलो छ हाम्रो बजार पनि धेरै ठुलो भइसकेको छ होइन। अब मेरो अभिनय हेर्दा हेर्दै हुर्केका साथीभाइहरूले डाइरेक्सन गरिरहनु भएको छ, धेरैजना हुनुहुन्छ, उहाँहरूले नै बोलाउनुहुन्छ, म तर गर्दिनँ होइन, गरिनँ। यो अब संयोग
हजुरहरूलाई थाहा भयो नि दाई कति वर्ष हुनुभयो भनेर।
होइन, अब होइन संयोग चाहिँ के भने उहाँ एकदम मन पऱ्यो भएर मैले हल्का रमाइलोमा मैले काम गरे हो। अब त्यो मतलब एउटा ट्युनिङ हाम्रो अहिले अब बिस्तारै अगाडि बढ्दैछ। तर अब के भन्ने, अब मनोज दाईले यति सिकाउनु भएछ, कुरा काट्नलाई यति सिकाउनु भएछ, सबलाई यति सिकाउनु भएछ, तपाईँले सिकायो
Krishna sir.
यो धतुरे भाइको कुरालाई अलिकति म के जोड्छु भने, कसैले उसको विषयले कसैको घरको चुलो बलिरहेछ भने पनि त्यो एउटा ठुलो पुण्य कर्म हो है, त्यो राम्रो कुरो हो। अर्को कुरो यो म्याकुरीको त म फ्यानै हो। उसको सेन्स अफ ह्युमर यति सार्प छ नि, हेरेको छु त यो लुडो खेल्ने कुरा cut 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 गर्छ अरे, खाट हल्लियो भन्ने कुराहरू। अनि अर्को कुरो त्यो दुईजना आएको थियो, तपाईँहरू बुढाबुढी हो कि होइन भन्दाखेरि होइन, हामीले इङ्गेजमेन्ट मात्रै गरेर अब भाइटिका लाउने होइन क्या अरे, इङ्गेजमेन्ट गरेर भाइटिका लाउने होइन क्या अरे भनेको छ नि। यस्ताहरू यस्तो सार्प
तर दाई एउटा काटे है, प्रायः म्याकुरीको चाहिँ तपाईँ छाडा छाडा सबै थाहा रहेछ है।
होइन। दाइलाई छाडा बढी मनपर्छ नि त।
होइन, कलियुग हो नि त, यो कलियुग हो नि होइन, जे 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 छ जहाँ हाँस्न पाइन्छ।
फेरि एकचोटि है
त्यसकारण यो राम्रो छ र यो सेन्स अफ ह्युमरलाई चाहिँ अझ सार्प गर्दै लानु। सबैजना यहाँ उपस्थित सबै कमेडियनहरूले चाहिँ हामीले डेभलप गर्ने भनेकै सेन्स अफ ह्युमर हो र यो जसले छिटो त्यसलाई क्याच गर्न सक्छ त्यही अगाडि बढ्छ र एकदम बेटर छ, राम्रो छ।
Thank you, thank you so much sir.
Thank you so much Pawan sir, thank you so much Sujitaji. Please आफ्नो आसनमा विराजमान हुनुहोस् र यसरी नै अब ब्रेक नलिई हाम्रो अर्को प्रस्तुतितर्फ लागौँ त मनोज सर।
प्लिज।
यो चाहिँ एउटा सरप्राइज छ, किनभने अब आउनुहुँदैछ हजुरहरूको सबैको प्यारो किसमिस एकेए विकास अर्याल र बिटी कान्छा।
PT Kancha.
यस,
बगैँचामा नजाऊ तिमी, उदितले चुमिदेला, फ्यान सम्झेर हो, फ्यान सम्झेर। ल अब आज गेस्टहरू देखेर स्टेजमा कोही त सफा हुनु पर्यो भनेर चाहिँ मलाई नुहाउनु पठाए यिनीहरूले, हुन्छ नि होइन?
अब चाहिँ यसो अलिकति के हो सजिना, तिमीले पराया मरद यस्तो नुहाएको हेरेको छैन कहिले? के हो तिम्रो घरमा दाइ भाइ छैन? उता हेरे प्लिज। गाना आए या नआए, ऊ हेर्नु नि त्यहाँ हेरेको होइन नि।
हेरेको छैन, हेरेकै छैन।
ल हौ I love you to नि त, लु यो सब बिहेपछि के प्लिज हुन्छ। लु अब चाहिँ नुहाउनु पर्यो। फेरि पानी छैन अब यो घरमा, यो घरमा कहिले पानी हुँदैन। ए घरबेटी बा,
के भो फेरि?
पानी छैन पानी,
पानी नभए निट हान्न निट।
जड्या बुढा नुहाउने पानी छैन।
अब पानीको नामै नहुने छ, कहाँबाट हुन्छ त? उहाँ धतुरेलाई 4 महिना ननुहाउँदा केही भएको छैन, तँलाई अझै नुहाउनु।
यता आऊ बुढा यता,
हेर त आजकलका केटाकेटी के भए हुन्, बाथरुममै बोलाउँछन् भने। ल ल ल हेर त, हिजो बेलुका सागको तरकारी खाएर रहेछ। छि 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 छि, बल्छी।
टोइलेटमा के को छि?
ओहो,
वाह दामी जो, वाह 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 वाह, खुब कुरा गर्यो बुढा। यहाँ बाल्टी हेर, बाल्टी के छ यहाँ?
पानी नभए नि हल्का रमाइलो छ त हौ।
हल्का रमाइलो चाहिँ के भनेको?
केही छैन त्यही पनि मान्छेले हेर्छन्, के हेर्न खोज्या हो?
यो बुढा यस्तो जडिया राति के के मातेर के के बोलेको, त्यस्तो छाडा बोल्ने हो?
के छाडा बोलेछु फेरि हिजो?
बल्छी धुर्वे राम्रो कलाकार अरे, अहिले छिमेकीले सुनेको भए हाम्रो के इज्जत रहन्थ्यो?
यो त मैले ठुलै गल्ती गरेछु भगवान सरी।
I forgive you हुन्छ नि होइन, it's okay it's okay. मलाई पनि सरी भन, मैले कतिकै भनिसकेँ यो घरमा रक्सी चल्दैन भनेर।
अबबाट रक्सी खान्न बाबु, यो चोटिलाई माफ गर्दे, यो चोटिलाई माफ गर्दे। ए साँच्चै मेरै घर पो हो त, म किन डराइरहनु? घर बेटीलाई जे पाइ त्यही भन्ने होइन है।
घर बेटी पनि अलिक राम्रो हुनु पर्यो नि हुन्छ नि। किचनमा त्यो सिङ्क कहिलेदेखि लिक भइरहेको छ, प्लम्बर बोलाऊ भनेको प्लम्बर।
छि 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 छि, छोरी चेली भएको घरमा कसैले प्लम्बर बोलाउँछ?
प्लम्बर के प्लम्बर?
ए प्लम्बर भन्या तैँले, अब भर्खर त विजय बराल गएका छन्, अर्को प्लम्बर आउन टाइम लागिहाल्छ नि।
तर यो घर कहिले पानी हुँदैन, कहिले के हुँदैन, कहिले के हुँदैन हुन्छ नि।
धेरै किचकिच नगरे, अस्तिको भाडावालले यस्तै किचकिच गर्दै थिए, धतुरे बनाएर पठाइदिएँ मैले, लात हानेर निकाल्यो भने।
के के है त्यस्तै निकाल्ने कुरा त ठिकै छ, तर बुढा यो ल्याउने कुरा चाहिँ राम्रो भएको छैन है। हुन्छ नि। हिजो बेलुका को केटी लिएर आएको तिमी?
हिजो चाहिँ को केटी लिएर आयो हौ?
मैले देखेँ पछाडिबाट लामो लामो कपाल भएको आउँदै थिए,
ए त्यो बिक्की हो भने मुला।
त्यही भएर यसो बेलुका कान ठाडो पारेर सुनेको आवाजै आएको थिएन।
ऊ मनोजलाई थाहा छ, मनोजलाई, उसले पेन्टोमाइम मात्रै गर्छ नि त। के भो फेरि तँलाई?
पेन्टोमाइम भन्ने सुरु परिहाल्यो हुन्छ नि होइन।
यो धेरै पुरानो कुरा भयो के बाबु, धेरै पुरानो।
जज चाहिँ कहाँ नयाँ छन् त, त्यही मनोज गजुरेल, त्यही गौरी मल्ल हुन्छ नि। यति प्राचीन यति पौराणिक गेस्टहरू छन् हुन्छ नि। बिचमा एप्पल राखिदियो भने एडम एन्ड इभ देख्छन् क्या दुईजना।
सजिना खनाल पनि कोठा खोज्न आएकी थिए,
ए हो र, अनि किन नदिएको?
नागरिकता देखाई,
नागरिकता देखाउँदा चाहिँ के भयो?
नागरिकता देखाउँदा नि नचिन्नेलाई त के कोठा दिनु भनेर फर्काइदियो। हिटर पनि बालेको बाले गर्छ यसले।
ए हिटर चाहिँ बालेको, तिम्रो छोरी आएदेखि बालेको छुइनँ ल मैले।
के भन्न खोज्या तैँले, के भन्न खोज्या? ल्याउन खोजे।
कन्ट्रोल बुढा कन्ट्रोल, तिम्रो छोरीले ब्ल्याङ्केट ल्याइदिएको थियो नि त अस्ति।
गुड कभर गरौँ है केटोले।
ब्ल्याङ्केटले गुड कभर हुन्छ।
त्यो मात्र होइन, जहिले 6-7 जना केटाहरू ल्याउँछ, हल्ला मात्रै गरेको छ कोठामा।
मेरो एउटा साथी छ म्याकुरी, त्यो मात्रै ल्याउँछु।
अनि म्याकुरीले मात्र त्यत्रो हल्ला गर्छ।
अब म्याकुरी आएपछि दुई तिनजना कुट्नु आइहाल्दो रहेछ नि पछि। त्यसमा मेरो के गल्ती? तिम्रो पनि छिमेकीले कम्प्लेन गरिरहेको थियो।
कम्प्लेन भयो त एक दुई चम्चा खान पाए हुन्छ, हाइट बढ्छ कि।
कम्प्लेन के अर्को कम्प्लेन हुन्छ नि, बेलुका के साह्रो हल्ला गरेको के हो त्यो?
बुढीसँग फोनमा बोल्दै थिएँ हौ।
ए बुढीसँग?
अनि बिकीको बुढीले फोन गरेर हैरानै बनाउँछ राति।
अन्त बिकीले केही भन्दैन?
भन्छ नि।
के?
अब श्रद्धा यार, मलाई पनि अलिकति टाइम त देऊ न यार।
तिमी पनि लाज नभएको बुढा अर्काको बुढीसँग कुरा गर्छ।
अर्काको बुढी नभन अर्काको बुढी, त चाहिँ बाहिरबाट फेरि फेरि केटी ल्याउन हुने, जहिले फेरि फेरि केटी लिएर आउँछ। मेरै घरमा त्यति राम्री छोरी छ त हौ।
के हो घर ज्वाइँ बनाउने विचार हो के हो?
घर ज्वाइँ सर्जन, यो सिक्किमे जसलाई पनि घर ज्वाइँ बनाउनु पर्ने, यो मुला घर ज्वाइँ, यो मुला।
मुला बेसी लिनु खोज्छ।
ए भगवान, विजय बरालले छोडेर गयो नि कानेकुरीको झझलको जहिले आउने भयो। यस्ता मुलासँग म बस्दिनँ यो घरमा, तै बस, मैले छोडेर गएँ।
अरे जोरदार ताली हाम्रो बिटी कान्छा र विकास अर्यालको लागि। हाम्रो महाराजको के छ भनाइ यो पर्फर्मेन्सप्रति?
साना घरबेटी, मैले मेरो काठमाडौँ बसाइको 35 वर्षमा 21वटा घरहरू सरेँ, तर यो साइजको घरबेटी चाहिँ फर्स्ट टाइम देखेको छु। र अहिले डेरावाला पनि सचेत भएका छन्, बिल बढाउने, महिनापछि ट्याक्स बढाउने, बत्ती काट्ने, बाहिर चप्पल गर्ने र गाली गर्ने, टोइलेटमा चुकुल लगाइदिने काम नगर्नु होला, किन घरबेटीको साइज हेर्नु होइन। राम्रो छ विकास। कस्तो तपाईँको नाम मैले बिर्सेँ।
बिटी।
विश्वास
विश्वासदीप। तपाईँ कहाँबाट?
म सिक्किम।
ए सिक्किम हो?
म नेपोटिजम।
ए सिक्किम, सिक्किम अन्त कहाँ हो?
गान्तोक।
गान्तोक हो?
हजुर।
ए म गएको छु नि त त्यहाँ।
ए दामी छ नि।
गएको होइन कि गएको छु, गएको छु, मजा लाग्छ मलाई सिक्किम। ए ल, हिसे लाचुङपा हुनुहुन्छ है?
हुनुहुन्छ हुनुहुन्छ। हजुर।
हिसे लाचुङपाले यस्तो राम्रो मेसेज दिनुभएको थियो मलाई है, एउटा सम्झिन्छु कि मैले धेरै पहिला नेपाली नेताको मिमिक्री गरेको थिएँ पाल्जोर स्टेडियममा होइन। अनि उहाँले मलाई बोलाएर के भनेको थियो, मिस्टर नेपाल वान, तिमीले तिम्रो देशको नेताको व्यङ्ग्य गर्यौ, त्यो नेपालीको अगाडि गरेको भए चाहिँ त्यो व्यङ्ग्य हुन्छ, तर यो विदेशीको अगाडि गर्दा आफ्नै बेइज्जत हुन्छ, आफ्नो नेतालाई बाहिरको अगाडि बेइज्जत नगर ल, कस्तो राम्रो भनेको थियो कि।
ए
ओके बिटी कान्छा, स्वागत छ तपाईँलाई।
thank you दाइ, thank you so much.
अब नेपालमा आगो बाल्नुपर्छ कमेडीको है। Thank you.
Thank you so much Manoj sir.
Thank you दाइ।
हजुरलाई कस्तो लाग्यो बल्छी सर?
अब यो अन्तिम होला, सबै कुरा भन्नु पऱ्यो नि दाइ।
अन्तिम पर्फर्म
अब राम्रो राम्रो बोलिदेऊ न।
अब बिटी सर यसरी प्रोग्राममा आउँदा बेडबाटै नआउनुहोस् एउटा कुरा ड्रेसमा। अनि अघिदेखि नै के रहेछ नि यहाँ केस चाहिँ होस्ट चाहिँ नयाँ रहेछ क्या। अस्ति हजुरलाई सहित ल्यायो होला क्या होइन उडाएर। अनि एउटा आछ उसले पनि उसलाई नै हेरिरहेछ, अर्को आछ होस्टलाई नै हेरिरहेछ। 2-4 हप्तापछि एउटाको हुन्छ अनि चुपचाप।
This the rule of nature.
हाम्रो पूजनजीलाई कस्तो लाग्यो प्रस्तुति?
मलाई एकदमै राम्रो लाग्यो। हाम्रो विकास, उहाँको नाम उता विकास किसमिस, उहाँको चाहिँ मैले हेरिरहेको हो होइन।
विकास अर्याल, बिटिकन किसमिस
अनि हाम्रो यहाँ बिटी कान्छा हजुर चाहिँ मलाई यो कार्यक्रममा म जस्तै लाग्यो, मतलब नौलो लाग्यो। एनिवे एकदमै राम्रो थियो हजुर, मैले एकदम धेरै इन्जोय गरेँ। Thank you.
सरलाई धेरै कुरा भन्नु छ जस्तो लाग्यो सर।
अब रिक्स पोख्दिनँ। अब
बेमजा के भयो भने नि दाइ, असाध्यै बेमजा। सबै आएछ एउटै कुरा ठोकेको छ, सबै आएछ एउटै कुरा ठोकेको छ। साला कस्तो दिन जन्म लिएछ भने है, यहाँ आएर ठोकिने मान्छे हो त म। पुग्यो, धेरै राम्रो छ तपाईँहरूको सबैको समग्रमा प्रस्तुति एकदम राम्रो छ। अब हामी चाहिँ अलिक अर्कै संस्कारबाट हाँस्य टेली श्रृङ्खलामा काम गर्दै गर्दै यहाँसम्म आइसक्यो। अब यो कान्तिपुरतिर र यतातिर एनटिभीतिर जोडेर नै 22-24 वर्ष भइसक्यो होइन। भनेपछि अब तपाईँहरूले जस्तै सिक्किमदेखि आउनुभएको मित्रलाई चाहिँ मैले एकदम हार्दिक नमन गरेँ।
खुसी लाग्यो नेपाली कला साहित्यलाई माया गरेर अथवा हास्य व्यङ्ग्यलाई माया गरेर यहाँसम्म आइपुग्नु भएको छ। अब भाइ त अब बच्चै छ, बुढाको रोल गरेको छ होइन। यसै गरी मैले पनि बच्चा अवस्थामै धतुरेलाई फुलाएको थिएँ, आज यहाँ आएर म बसेको छु, गाली गर्नु भएको छ। कुनै दिन तपाईँलाई पनि त्यसै गरी अर्को बच्चोले फेरि बुढो भएर गाली गर्छ, तपाईँको पनि दिन आउँछ। राम्रो
एउटा बोलौँ,
Thank you so much sir. हजुर
बोलौँ।
म बोल्थेँ नि कस्तो राम्रो।
होइन, राम्रो छ, सबै कुरो ठिक छ।
हजुर,
Keep it up.
Thank you sir.
thank you so much BT Kancha, thank you so much Vishwas. एक जोरदार ताली बिटी कान्छा र विश्वास अर्यालको लागि। आसनमै बस्नुहोस् होला हजुर। ओके मनोज सर, अब आज यो सबै प्रस्तुतिहरू हेरिसक्नुभयो, तर अब गौरी मल्ल महारानीको गैर उपस्थितिमा हजुरले नै डिसिजन दिनुपर्ने हुन्छ। पिओडी यानि पर्फर्मर्स अफ the day.
Day.
सबभन्दा गाह्रो चिज चाहिँ मलाई यही लाग्छ, दुई तिनवटा कारणले। एउटा कारण त सबैको प्रस्तुतिमा एकरूपता छ, राम्रो छ सबै। दोस्रो भनेको हरेक आर्टिस्टका फरक फरक फ्यान हुन्छन्, उहाँलाई बनाएन भने उहाँको फ्यानले गाली गर्ने, उहाँलाई बनाएन उहाँलाई गाली गर्ने। त्यही त यो काम चाहिँ मलाई नदिएर होइन त होस्टबाटै गर्दा कसो हुन्छ, र मैले गर्नुपर्छ भने म गरिदिन्छु।
यो हजुरलाई सिंहासन दिएपछि यो एउटा जिम्मेवारी नै आयो कि सर, त्यही भएर यो लिनै पर्ने डिसिजन भयो सर।
त प्यारा कमेडी दरबार आजको प्रस्तुति सबैको राम्रो थियो। सुन्दर खनाल, सिडी विजय, उत्सव होइन, कहिलेकाहीँ बोल्दा त अर्कै बोल्नुहुन्छ कि, त्यही भएर त अर्को आयो कि भनेर। मिस कवि, सुजाता कोइराला, सरी श्रेष्ठ, हिमेश, बिटी कान्छा, विकास, पवन, भान्जी। यो नाम कण्ठ फर्स्ट टाइम हो नि त मेरो त, नाम कण्ठ गरेको।
ओहो,
ब्रेन छ क्या, पढाइ मान्छेको लेभलै फरक हुन्छ क्या। सबैको प्रस्तुति राम्रो थियो, अब सबैले राम्रो छ, शुभकामना छ। अहिले त त्यही हो, को रे मैले सोचेको उहाँहरूले भनेको पवन खतिवडाको टिम।
सुपरस्टार भइसकेपछि किन रक्सी खाने हो कि? खाना छोडिदिनु न त।
रक्सी पनि मै छोड्नु, बुढी पनि मै छोड्नु।
जोरदार तालीहरू स्वागत गरौँ पवन खतिवडा, सजिना श्रेष्ठलाई। आउनुहोस्, म हाम्रो गेस्टहरूलाई पनि यहीँ बोलाउन चाहेँ आज नै उहाँहरूलाई thank you भन्न लागि। सो यसरी नै म सबै अतिथिहरूलाई thank you भन्दै आजको यो श्रृङ्खलालाई अन्त गर्न चाहन्छु। हामी फेरि भेटौँला अर्को हप्ता शुक्रबार यही प्राइम टिभी HD र OSR रियालिटीमा। कहीँ नजानु होला, हेर्दै गर्नु होला कमेडीको बेग्लै अवतार comedy Darbar.
Comedy Darbar.
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.